बसी बसी घरमा न केही पनि देखिन्न फेरि। के गर्नु थालेको छोरी?
हामी बर्थडे मनाउन लागेका।
कसले भन्छ नि हेलो गाइस।
अलि एकछिनमा।
Hello everyone, welcome back to my new video, new vlog.
Hello everyone.
आज चाहिँ मेरो बर्थडे अनि म चाहिँ आज बर्थडे मनाउँदैछु। को हो?
आज चाहिँ मेरो बुढी चाहिँ कति 29 वर्ष भयो अरे, होइन?
28 पुरा भएर 29 वर्ष पुग्न।
29, 29th
अलि
बर्थडे सेलिब्रेसन गर्न लागेको, सानो च्याट्ट हामी परिवार
हाम्रो ह्याप्पी फ्यामिली हो नि त।
मात्रै बसेर।
यस्तै नै रमाइलो हुन्छ, अरू अरू भन्दा नि फ्यामिलीमै रमाइलो हुन्छ कि। मलाई चाहिँ फ्यामिलीमै रमाइलो लाग्छ, त्यस्तै हो। अब साथीभाइहरूलाई त बोलाउनु त मन थियो, तर हामी यति छौँ, त्यही भएर मैले बोलाउनुलाई त्यस्तो नै लाग्दैन कि। त्यही माथि आफ्नो घर पनि होइन, यदि आफ्नो घर बनाइसकेपछि चाहिँ म बोलाउने छु साथीहरूलाई पनि। अनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू पनि लिएर आउँछु, हजुरहरू हेर्दै इन्जोय पनि गरिदिनु होला।
हामी चाहिँ सधैँ प्रायः सधैँ तिनजनै गरिरहेको होइन। कहिलेकाहीँ तिम्रो
मेरो बर्थडे त तिनजनै गरेर
कहिलेकाहीँ एक दुईचोटि गइराखेको तिम्रो घरमा नत्र भने।
गएँ, तर भिडियो चाहिँ छैन कि, माइत घर बनाएको चाहिँ भिडियो छैन। तर एकचोटि कि दुईचोटि मनाउनु चाहिँ गएको हो यहाँदेखि, तर त्यस्तै बर्थडे चाहिँ मैले मनाएन कि। खासै हामी तिनजना मात्र छौँ, अनि के मनाउनु जस्तो हुन्छ। त्यही हो, छोरीको बर्थडे चाहिँ रमाइलो तरिकाले मनाइन्छ, हाम्रो त यस्तै हो।
ल सुरु गरौँ।
ल अब चाहिँ सुरु गरौँ है। ल पहिला यो छोप्ने होला नि यसरी, अनि तपाईँले त छोप्ने होला।
ए।
मैले यो छोरीलाई
हामी चाहिँ तिनजनाले बाँडी बाँडी ल अलि टाढा गर्ने है।
खै आएको। ल, happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday,
birthday to you, happy birthday to you.
happy birthday to you. Clap. खै क्ल्याप गरेको
A ह्याप्पी बर्थडे भन।
Happy birthday.
कस्तो है? खै छोरीलाई मेरो त नानामै गएछ।
के काटौँ ल?
ल अब के काटौँ हामी आमा छोरी मिलेर अनि बाबा
Yeah.
ल,
तिनजना मिलेर काटौँ ल। मम्मीको यहाँ छ ल, ल भन।
Happy birthday
happy birthday
Birthday to
to you.
to you,
me, happy
Happy birthday
happy birthday
birthday dear.
to me.
dear my sweetie, happy birthday to you.
रोक्ने पहिला मैले भगवान्लाई चढाउँछु ल, पहिला चढेँ।
ताली।
यो चाहिँ भगवान्को लागि छुट्टै।
चिज खै?
यही है।
ल मैले खुवाइदिनु त होला होइन।
कसलाई? यो मलाई चाहिन्छ। यो र यो मलाई घेरा चाहिन्छ।
यो पनि दिन्छु ल, छोरीलाई पनि दिन्छु।
मलाई त घेरा चाहिन्छ।
ल, ह्याप्पी बर्थडे टु you.
अनि फुल पनि चाहिन्छ।
ल
रोक्ने रोक्ने, कस्तो ननिक्लेको त अलि काट्यो
फुल पनि चाहिन्छ, घेरा पनि चाहिन्छ।
ल ल, अहिले हस्।
होला त।
ल
म छोरीलाई खुवाइदिन्छु पहिला। ह्याप्पी बर्थडे छोरी।
ल, happy birthday to you.
Happy birthday.
Thank you bro.
ल छोरीलाई नि अहिले लगाइदिने हो कि ममालाई।
यहाँ।
Happy birthday bro.
Happy birthday आफै होला नि ह्याप्पी। तिमीले खुवाइदियो छोरीले नि, मम्मीलाई खै खुवाइदिएको? ल ल मम्मीलाई ल happy birthday,
Happy birthday छोरी।
Happy birthday.
अनि टिका चाहिँ कसले लगाइदिन्छ मलाई?
ल ह्याप्पी बर्थडे।
ल टिका लगाइदिन्छु।
मलाई चाहिँ
म चाहिँ छोरीलाई टिका लगाइदिन्छु है, पहिला रोक्नु पैसा। ल छोरी
काटी।
धेरै पढ, ज्ञानी मान्छे भऊ, फर्स्ट भऊ है। अब एक्जाम चाहिँ राम्रो गर ल। त्यसरी खान हुन्न नि, किन खाएको त्यसरी? जुठो पार्न हुन्न।
त्यो कैँची उता चक्कु उता राख है। अब त्यो हाल्ने हाल्ने है, हस् ओके। त्यो चक्कु उता राख,
आनी गर, आनी गरेको खै?
अनि मलाई
ल गिफ्ट मानी गर है।
त्यहाँनिर राख न, नो नो उता राख,
फुल
ल त्यो हुन्न, त्यो हुन्न।
चाटेछ भोलि अरूले नै खान्छ नि।
फुल छ ऊ अहिले हो क्या त्यो फुल त।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
यताबाट लगाइदियो त ठ्याक्कै देखिनुहुन्थ्यो होला।
तल लाग्यो के टिका फेरि
तपाईँ फेरि मान्छे त खत्तम होइन नि मान्छे, अझ दुई ठाउँमा लगाइदिनु।
बिचमा लगाइदिनु।
तपाईँ यताबाट लगाइदियो त ट्याक्कै देखिन्थ्यो होला है।
ल
काटिनुहुन्न होला है, काटिनुहुन्छ र?
है, ल जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी स्वस्थ रहनु, आँटे काटेका सबै कुराहरू पुरा होस्, सधैँ सुखी रहनु, स्वस्थ रहनु।
अरू अरू भयो यति नै आशीर्वाद।
ल छोरीलाई पनि हस्।
हस् ल। ल छोरीको पो बर्थडे रहेछ कि आज त, मम्मीको भनेको त।
ल ठिकै।
कसको बर्थडे रहेछ?
ल
ओ बाबाले गिफ्ट दिनुभएको मलाई।
धेरै ठुलो गिफ्ट त दिन सकेन,
ओ my God, my God,
छोरीलाई पनि ओइची त्यो कोटी ल खै यस्तै गर्छु।
के हो नि गिफ्ट?
गिफ्ट छ
यो चाहिँ अहिले नै ओपनिङ गरौँ कि पछि गरौँ?
गर न अहिले।
गरिदिने। हेरौँ है बाबाले के दिनुभएछ है।
अरू के दिनुभएको छ
घडी घडी दिनुभयो रहेछ। Thank you बुढो।
छोरीले? दिने गिफ्ट मम्मीलाई।
के दिन्छ मम्मीलाई?
फुल
खै त फुल,
ल फुल दियो,
फुल गिफ्ट खै त? त्यही हो।
माया गर अनि मम्मीलाई माया गर अरे। ठुलो भएपछि दिन्छु हस् भन
ठुलो भइसकिन्छ।
हस्, यो धोएर ल्याउनु न, अलिअलि केक खाऊँ।
मलाई फुल अनि घेरा।
त्यसले लगाउँ न, लगाएपछि टिका। ल सधैँ यस्तै माया गर्नु।
छोरीलाई। भयो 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 छोरी, पैसा देऊ मलाई, बाबालाई पैसा।
भयो भयो, खै त पैसा दिन परेन बाबालाई। भयो पर्दैन, ल्याउनु।
भयो भयो। ल
छोरीले यो फुल खान्छिन् अरे, अझ एउटा ल्याउनु न, बोर्डको भए पनि हुन्छ क्या।
चम्चा ल्याउँछु है।
अनि घेरा
कस्तो छोरीले चाहिँ फुल खान्छिन् अरे, कस्तो गेना आएछ र।
घेरा घेरा धेरै घेरा,
के दिने हो?
कति धेरै घेरा,
बोर्डको ल्याउनु अनि चम्चा ल्याउनु न।
कहाँ छ बोटो?
कति धेरै घेरा, कति धेरै घेरा चाहिन्छ। अर्को
ए म झिक्छु, हात हाल्नु हुन्न नि त्यस्तो सानो।
अर्को
ल
ल भयो, ल
ल ल
यस्तो झिकमा यस्तो झिक्दा ठिक होला जस्तो लाग्यो।
काट न यस्तरी। मिठो छ,
यो
फुलभन्दा मिठो हुन्छ यो खाता, फुलभन्दै मिठो हुन्छ।
ल यो पनि हस्,
फुल त मिठो हुन्न नि,
त्यो राख्नु अहिले कति खान्छ।
फुल मिठो छ कि त मिठो छ? चाख त
मिठो रहेछ भाइ केक त। होइन मजा।
कुन मिठो छ? फुल।
छोरीलाई खानु पर्छ कि यसलाई नि।
वाइट
यो केक चाहिँ ताजै रहेछ क्या कि होइन, आजैको होला क्या न।
आजको
त्यहाँ मिठो छ त्यस्तो के पिचित्त हुन्छ नि, त्यस्तो छैन नि है। त्यही भएर यो लानु यो लानु भनेको होला क्या न, त्यस्तो लाग्यो। मिठो रहेछ क्या केक चाहिँ, तर भेन्डाको पनि मिठो हुन्छ भन्छन् नि, तर यो केक चाहिँ मिठै रहेछ। अझै हामै थोरै
अझै हाल न।
खाजा नि होला यस्तो।
मिठो छ। गेडामा चाहिँ के रहेछ? सार कुडुङ कुडुङ गरेर छोरी, सार रहेछ गेडा। के रहेछ? कुडुङ कुडुङ गरेछौ है तिमीले त, कुडुङ कुडुङ गरेछौ है।
फेभरेट हो तिम्रो केक होइन होला? हो, मिठो छ कि नै? छैन होला, छोरीलाई मिठो लागेन।
ल भयो, अब हामी खाना खाऊँ है।
अब त खानु।
ल छिटो भ्याउँछु के माम खाने हस्।
खानुहुन्न? ल यो केकलाई अहिले साइड लगाइदिउँ, खाना खाऊँ।
ल यो मिठी।
म खाइनँ।
मिठी।
धेरै हुन्छ, सबैले एउटै खाने हो। हुन्छ।
ल छोरी।
यो मिठाई कस्तो के हो र भने होइन, सुरुमा सेन्टै कस्तो आउँछ यो।
मिठो लागेन?
मन पर्दैन, बिग्रिनु थाल्छ जस्तो सेन्ट छ है, होइन? एक्सपायर त थिएन के अरे?
त्यत्रो छ छोरी।
खाऊ न, तिम्रो छ त ऊ।
थोरै थपिदियो भयो क्या।
कसलाई?
छोरीलाई यति थोरै।
छोरी, म थपिदिन्छु है छोरी। ए ए ल भयो।
ल भयो, ल म राखिदिन्छु है।
एकछिन। ल
ल बस्छ फेरि।
बस। ल अब हामी चाहिँ खान सुरु गरौँ है।
ल।
म चाहिँ यस्तरी खान्छु, यहाँ मासु हालेर कि यस्तो यस्तो मिठो भयो।
स्पुन ल्याइदिइहाल्नु मलाई।
ला छोरीलाई पनि ल्याइदिनु छ जानु त।
म ल्याउँछु।
छोरीलाई मैले त्यो हालिदिन्छु। यो चिज पनि खानुपर्छ नि त, त्यो पनि झिकेर खाऊ के है। हस् भन,
ओके हुन्छ, हस् भन।
झिक्दै खाने है।
माम पनि खाऊ है छोरी। ओके ल बस भन्दैन।
के दुखेको नि?
अहिले धोइदिन्छु कि म।
अहिले धुने अहिले।
ल
त्यसपछि फर्स्ट बाइट हजुरलाई खाइदिन्छु।
छोरीलाई खानु।
दिएको छुइनँ भनेर। ओके,
ल माम पनि खाऊ छोरी। ल कसले फर्स्ट भ्याउने हस्।
कस्तो छ? ल छोरी, म छोरीलाई खुवाइदिन्छु मैले। ल सरी सरी। ल त्यहाँ टिचरले हेर्नुहुन्छ फेरि, थाहा कि नै हो। सरी, काँक्राहरू खानु न। अलि दिने कि
ल यो हाल न। ल पापड खाऊ छोरी, खाऊ ल। ल चेस
म चाहिँ पानी चाहिँ आफूलाई खानै हुन्न, के गर्ने?
चेस।
अझै अरे मम्मीलाई खानै हुन्न।
चम्चीले खाऊ न। उयो खाऊ पानी साटो। हस् यो खाऊ न। अनि पानी खुवाइदिन्छु तिम्रो।
यी मम्मीको पानी है।
यस्तै झिकेर खाने हो कि? हस्, मिठो भएको छ न। आज सबै बर्थडे गर्लले बनाएको न। कसले बनाएको छ अरे खाना? कसले हो? मम्मीले। मिठो बनाउनु भएको छ होइन? खै माम खाएको यसले?
अचार पनि दामी भयो।
ल खाऊ।
आज कति गर्मी है, जो हावा चल्यो।
ठिक्क टाइममा आएछ होइन?
अनि नानी त दुःख पाइने। म त कस्तो भएको थियो नि आज आउँदाखेरि।
अनि त्यहाँ पानी खान रोक्यो।
म त शीतलमा बसौँ जस्तै भएको, लास्टै भएको थियो। कति बेला पुगेला भएर निदाएछु अझै झलक।
त्यो भएर त छिटो।
बाबा।
हजुर। उसलाई भात खुवाइदियो त।
कति बेला सुनौली कट्यो भन्ने पनि थाहा नै पाएँ मैले अहिले। खाऊ न। त्यसै पानी भन्छ। के र पिरो त छैन है। माछा के पाक्यो?
छैन। बाबा मम्मीले तँ खाइरहेछ। ल।
ए,
आयो।
अया हुन्छ नि त।
अरूहरूले के भन्थ्यो र?
अया भएको।
के गरेर?
त्यो चाहिँ पऱ्यो मम्मा।
ए, मरेको? किन?
त्यो चिज चाहिँ हान्नुहुन्न नि त।
त्यो आँखा होला मिठाईको के है? रेट घटाएको है।
त्यही भएर क्या। बिक्दैन।
उस्तै गरी प्रतिबन्ध लगाउनु पर्ने है त्यो मिठाईलाई झन् खास त। इन्डियामा त लगायो अरे।
कहाँ भन्नु?
जहाँ खाएर बच्चा ऊ भएको थियो नि, त्यही ठाउँमा गएर क्या त्यसले भिडियो बनाएर चाहिँ होइन।
के मरेको?
बच्चाले सानो बेबी आइज मिठाई खाएर मरेको।
सानो बेबी।
किन?
अक्क। धेरै औषधि।
भएको तरकारीहरू।
त्यो पनि हो, अनि धेरै जे के बिरामी भएको भए गर्छ नि त, अनि त्यस्तो औषधिहरू खाँदाखेरि असर झ्याप्पै गर्दो रहेछ कि रोगहरूले अरूले पनि भेट्दो रहेछ। अनि ल, कुकुरमा हाल्यो। म खान्छु नि। यति चिची पनि खाऊ।
खाऊ। मैले खाइरहेको छु नि।
एकले त केकले त अगायो, हेर त त्यसै भयो। मलाई पनि सबैजनाले माया गरिदिएर भिडियो सब्सक्राइबसँगै लाइक कमेन्ट पनि गरिदिनु पाएन हुन्छ नि है।
गर्नुहुन्छ।
बल्ल मनोबल बढ्दो रहेछ के। हिजो मात्र कति सब्सक्राइब बढ्नुभयो, मलाई नयाँ सब्सक्राइब बढ्दा नि एकदम खुसी लाग्यो। अनि त्यो कारणले गर्दाखेरि फेरि भिडियो बनाऊँ बनाऊँ हुँदो रहेछ कि, त्यही भएर भिडियोमा साथीहरूको हामीले के अरे युट्युब फ्यामिलीहरूले साथ सपोर्ट दिनुभयो भने त मलाई भिडियो बनाउनु मन लाग्छ कि। हो अहिले ल है। खाना थप्नु भए थप्नै छ।
पुग्यो मम्मीलाई।
खान्न, मलाई त धेरै भयो भाइ लास्ट खानु है पऱ्यो।
पुग्छ क्या, त्यो खाइन्छ धेरै त्यो।
पानी हालिदिनु न, हालिदिनु न। हाल्नु हाल्नु। ल खाऊ। लौनु भात थप्नु त।
अन्त धेरै हुन्छ हौ।
म कसरी खाने हो र? मम्मी छोरीले कसले फर्स्ट भ्याउने है माम ल।
भ्याउ ल।
ल है।
अनि छोरीले भ्याइदिन्छ होइन, गुवामै खाइदिन्छ है त। ओइ।
कत्रो माउथ गरेर खाइदिँदो रहेछ है बाबा। काँक्रा खानु न। कागती त मैले त्यही भएर निचार्नु होला भनेर गरेको, निचार्नु भएन।
केमा?
माथिमा।
नै।
किन हो?
भए पनि।
अम्लो र?
कागती त अम्लो हुन्छ क्या।
के बनाउँदै हालेछ नि त त्यही भएर।
त्यसमा त लाग्यो होइन।
अबि।
ओए, काँक्रा खाइदियो त निन्द्रा भएको छ। चिसो नै खाइदियो, चिसो निन्द्रा भएको हुन्छ नि।
काँक्रा खानु आज चाहिँ खान्छु। अब धेरै त नखाऊ, आफूलाई बेफाइदा हुने काम चाहिँ किन गर्ने हो?
अचारमा त हालेको छैन होइन? 10।
10 बजिसक्यो, त्यही भएर।
बुटोल नगएको पानी चाहिँ पाक्छ।
थकाइ लाग्यो कि लास्टै।
बुटोलबाट आउँदा थकाइ।
अझै त मलाई थकाइ मेटिरहेन, के हो के हो भयो जस्तो भयो।
यहाँ चिज यो
स्प्राइट।
लाउनु भयो।
त्यो चिकन खान्छ नि होइन, त्यही हो।
चोखा।
पानी दिनु भाइ, मलाई त पानी तिर्खा लागिसक्यो त्यो।
गर्मी।
जति पानी खाएँ आज मैले आएर त बुटोलदेखि आएदेखि पानी खाएको खाइछु भाइ, त्यो पकाउँदा नि कतिचोटि त खाएँ।
गर्मीले मैले त कति खाएँ।
ए सेवा मैले खाएको आज पानी।
तातो हावा चल्यो।
कस्तो हो कि भुनुन्न पारेको जस्तो जम्मा पारेन।
आज त 40 डिग्री त थियो होला।
अनि कस्तो उठेर खानुपर्छ, सुतेर खान्छ कसैले?
उठ।
उठ, कम्पर आउँछ, घाउ आउँछ यहाँ।
उठ उठ, उठेर खानु। उठेर उठेर हो, ठाडो भयो।
उठेर आउँछ, उठेर आउँछ।
ल भयो, भिडियो लामो भयो, भिडियो।
भयो है। जो जसले मलाई आज मेरो पर्न गएको यो बर्थडेमा जो जसले मलाई शुभकामना व्यक्त गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो भिडियो हेरेर पनि सबैजनाले मलाई राम्रो राम्रो विशेषहरू गर्नुहोला अनि साथ सपोर्ट हजुरहरूको मलाई अझै चाहिएको छ। साथ सपोर्ट चाहिँ हजुरहरूले गरिदिनु पर्ने हुनेछ यो चाहिँ। अनि जति हजुरहरूले
कमेन्ट पनि गरिदिनु होला के कुनै चिज। हामी भर्खर भर्खर स्टार्टिङ हो, त्यति खासै भिडियो बनाउन आउँदैन, बनाउनु कोसिस गरिरहेको छौँ।
आउँदैन।
डेली भ्लग चाहिँ दिन सकिँदैन, कहिलेकाहीँ कतै गइएको कहीँ गएछ भने त्यसको चाहिँ हामीले भिडियो गराएर हालिरहेको छ।
डेली भ्लग चाहिँ हाम्रो कस्तो के कारणले दिन सकेको छैन हजुरहरूलाई थाहा नै छ। अब त्यो गरेन भने पनि खाना खानुलाई पढाउनलाई अब चाहियो नै, अनि त्यो कारणले गर्नु पर्यो।
पसलले गर्दाखेरि हामीले डेली भ्लग गर्न सकिँदैन क्या।
पसलले गर्दा पनि सकेन, गाह्रो छ नि।
त्यही पसलको मात्रै नि कति भिडियो गराउने।
हजुरहरूलाई नै बोर लाग्ला भनेर मैले त्यही पसलको भिडियो किन गराउने, धेरै नै भयो भनेर उहाँले भन्नुभयो। अब नगराउ भयो भन्नुभयो। अनि त्यो कारणले मैले के हुन्छ र पसलमा बसेर भनेर जस्तो भएर मैले भिडियो बनाउनु पनि त्यसरी छोडेँ कि डेली भ्लगलाई।
त एकछिन रुक,
अब यताउति कतै घुम्न गइएछ भने केही आफूलाई यसो यो भिडियो मैले हजुरहरू सामु पेस गर्न मनले हुन्छ नि, अब आफूलाई यो चाहिँ गर्नुपर्छ है भनेर जस्तो लाग्यो भने चाहिँ हजुरहरू सामु मैले ल्याउने छु।
एकछिन है, मम्मीले के भन्दैछ
भिडियो हेर्दै राख्नु होला, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला, अनि बेला बेलामा गएर भिजिट पनि गरिदिनु। मैले चाहिँ न्यू भिडियोहरू के अरे हाल्छु, अनि तर सधैँ डेली भ्लग चाहिँ नहुने भयो कि, त्यही कारणले गर्दाखेरि म अहिले त क्षमा प्रार्थी माग्न चाहन्छु।
त, ऊ त बाहिर गएर
अनि भन्दै आजलाई चाहिँ यति नै गरौँ है।
आजलाई
ल बाई बाई गाइज,
सब्सक्राइब गर्नेले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
सेयर
सब्सक्राइब नगर्नेले चाहिँ सब्सक्राइब गरिदिनु होला।
अनि
हजुरको एक सब्सक्राइबले गर्दा हाम्रो मनोबलमा वृद्धि हुन्छ।
भिडियो पनि इन्डसम्म हेरिदिनु के, लास्टसम्म हेरिदिनु होला के। हजुरहरूले थोरै स्पिड स्पिड गर्दा उ गर्दै नहेरिदिनु, फरवर्ड गर्दै सर हेरिदिनु भयो भने हजुरको साथ सपोर्ट अझै पनि मिल्छ नि त मलाई, हजुरहरूलाई पनि थाहा नै छ। ल यति भन्दै हामी चाहिँ अहिले बिदा हुन्छौँ है त। ल bye bye guys, love you so much.
Bye bye guys.